4 शिशुसहित 277 यात्रु बोकेर सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा टर्किस एयरलाइन्सको विमानमा आगोको मुस्लो देखियो। आकाशबाट सुरक्षित अवतरणको संकेत आए पनि जमिन छोएको केही सेकेन्डमै विमानको पाङ्राबाट आगोको मुस्लो उठेको थियो र लगत्तै रनवेमा दौडिरहेका बेला आपतकालीन अवस्था घोषणा भयो। एकातिर धुवाँ, अर्कोतिर विमानमा कुल 288 जना सवार सबै डरमा थिए। तर आकस्मिक स्लाइडबाट हतार हतार सबै यात्रुको सकुशल उद्धार भयो र भाग्यवश ठूलो दुर्घटना टर्यो। विमानमा 273 यात्रु, 11 चालक दलका सदस्य र 4 जना शिशु थिए र ती सबैलाई आपतकालीन स्लाइड मार्फत सुरक्षित रूपमा बाहिर निकालिएको थियो। यस क्रममा दुई यात्रुको औँलामा सामान्य चोट लाग्यो भने विमानमा लागेको आगो दमकल प्रयोग गरेर नियन्त्रणमा लिइयो र यात्रुहरूलाई ढोकाबाट नभई आकस्मिक उद्धार स्लाइड मार्फत बाहिर निकालिएको थियो। विमानका सबै यात्रु सुरक्षित छन्। यात्रुलाई होटलमा बस्ने व्यवस्था गरिएको छ। अत्यावश्यक यात्रुलाई अन्य विमान मार्फत गन्तव्यमा पठाइएको छ। विमान अहिले पूर्ण रूपमा ग्राउन्डेड अर्थात् उडान रोकिएको अवस्थामा छ र प्राविधिक परीक्षण भइरहेको छ। विमानको मर्मत, मर्मत सम्भार तथा ओभरहोल एमआरओ टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै अनुसन्धान गर्नेछ। साथै प्राधिकरणको फ्लाइट सेफ्टी विभागले पनि विस्तृत जाँच गर्नेछ। टर्किस एयरलाइन्सले विमानको अवतरण गियरमा देखिएको धुवाँ हाइड्रोलिक पाइपमा आएको प्राविधिक खराबीका कारण भएको बताएको छ। यसरी टर्किस एयरलाइन्सको विमानमा आगो लागेको घटनाले सोमबार काठमाडौँबाट हुने उडान तालिका प्रभावित पार्यो। विमानस्थल करिब 1.5 घण्टा बन्द भएको थियो। बिहान 6:35 विमानस्थल बन्द भएको थियो। जहाजलाई ट्याक्सी वेबाट पार्किङ वेमा लगेपछि 8:12 विमानस्थल खुल्यो। यस अवधिमा विमानस्थल 1 घण्टा 27 मिनट बन्द थियो। यसले सोमबार दिनभरिको उडान प्रभावित भयो। घटनाका क्रममा टर्किस एयरलाइन्सको वाइडबडी विमान ट्याक्सी वेबाट ब्राभोमा अड्किएको थियो। विमानको करिब 30% भाग ट्याक्सी वेमा र बाँकी 70% भाग रनवेमा रहेका कारण सम्पूर्ण आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान र विमानस्थल सञ्चालन रोक्नु पर्यो। के भएको थियो विमानस्थलमा? टर्किस एयरलाइन्सको एयरबस 330-300 को उडान नम्बर TK 726 नम्बरको जहाज बिहान 6:35 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्यो। जहाज अवतरण हुने बित्तिकै ल्यान्डिङ गियरमा आगोको मुस्लो देखियो। त्यसपछि विमानस्थलमा फायर कन्ट्रोल मेकानिजम परिचालन गरियो र त्यसपछि विमानको इन्जिन बन्द गरेर सबै यात्रुलाई सुरक्षित अवतरण गराइयो। जहाजको इन्जिन बन्द गरेपछि फायर कन्ट्रोल भेहिकल मार्फत आगोलाई नियन्त्रणमा लिएको थियो। टर्किस एयरले नेपालमा सातामा 5वटा उडान सञ्चालन गर्दै आएको छ, जसले नेपाललाई युरोप, अमेरिका र क्यानाडासँग जोड्दै आएको छ। यो नेपालमा सञ्चालन हुने युरोप आधारित लामो दूरीको उडानमध्ये प्रमुख एयरलाइन्स मानिन्छ। टर्किस एयरलाइन्स विश्वकै ठूलो अन्तर्राष्ट्रिय एयरलाइन्स मध्ये एक मानिन्छ। यसको सुरक्षा रेकर्ड तुलनात्मक रूपमा राम्रो भए पनि इतिहासमा केही ठूला तथा चर्चित विमान दुर्घटनाहरू भने भएका छन्। यी हुन् टर्किस एयरलाइन्सका प्रमुख दुर्घटना तथा प्राविधिक घटनाहरू। सन् 1974मा भएको टर्किस एयरलाइन्सको उडान 981 दुर्घटना सबैभन्दा भयावह थियो। पेरिस नजिकै DC-10मा विमान दुर्घटनाग्रस्त हुँदा 346 जनाको मृत्यु भयो। सन् 1976मा टर्किस एयरलाइन्सको उडान 452 बोइङ 727 पहाडमा ठोकिँदा 154 जनाको मृत्यु भयो। सन् 2009मा टर्किस एयरलाइन्सको उडान 1951 नेदरल्यान्डको एम्स्टर्डम नजिक दुर्घटनाग्रस्त भयो, जसमा 9 जनाको मृत्यु भयो भने 100 भन्दा बढी घाइते भए। सन् 2017मा टर्किस एयरलाइन्सको उडान 6491 कार्गो विमान किर्गिस्तानमा अवतरणका क्रममा दुर्घटनाग्रस्त हुँदा चालक दलसहित जमिनमा रहेका गरी 39 जनाको मृत्यु भयो। नेपालमा भएका घटनाहरू। सन् 2015मा टर्किस एयरलाइन्सको इस्तानबुल काठमाडौँ उडान TK 726 Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा रनवेबाट चिप्लिएर घाँसे मैदानमा पुगेको थियो। बाक्लो कुहिरो र कम दृश्यताका बीच अवतरण गर्दा विमान रनवेको केन्द्र रेखाबाट बाहिरिएको थियो। विमानको अगाडिको भागमा क्षति पुगेको थियो र विमानस्थल धेरै घण्टा बन्द भएको थियो। सो घटनामा 238 यात्रु तथा चालक दल सुरक्षित रहेका थिए। यही वर्ष सन् 2026 फेब्रुअरीमा काठमाडौँबाट इस्तानबुल उडेको टर्किस एयरलाइन्स TK 727 उडेको केही मिनटमै इन्जिनमा समस्या देखिएपछि आपतकालीन अवस्थामै कोलकातामा अवतरण गरिएको थियो। विमान एक इन्जिनकै भरमा उडाइएको थियो। सबै यात्रु सुरक्षित रहेका थिए र यहीबीच सोमबार इस्तानबुलबाट काठमाडौँ आएको TK 726मा अवतरणका क्रममा आगोको मुस्लो देखियो। यसबाहेक 1960देखि 1980को दशकमा घरेलु उडानमा टर्किस एयरका धेरै दुर्घटनाहरू भएका थिए, तर पछिल्ला वर्षहरूमा यसले सुरक्षा प्रणालीमा धेरै सुधार गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।